विद्यार्थी भाइ बहिनीहरू, आज हामी युनिट 2 को च्याप्टर 3 मा money and money exchange, currency or currency एक्सचेन्जमा छौँ। मनी करेन्सी भनेको नेपालीमा मुद्रा हो, मुद्रा भनेको पैसा हो भनेर बुझौँ। पैसालाई एउटा देशको पैसा अर्को देशको पैसासँग चेन्ज भइरहेको हुन्छ। जसरी नेपाली पैसा 160 भयो भने भारतमा 100 हुन्छ, त्यसै गरी प्रत्येक देशको पैसाको पनि साटासाट भइरहेको हुन्छ। त्यसबारेमा हामीलाई एसईमा 5 मार्क्सको प्रश्न जेनरली आउने गर्छ। त्यसबारेमा म बेसिक कुराहरू, त्यसका सर्ट क्वेसनमा आउन सक्ने बेसिक कुराहरू सुरुमा गरौँ, त्यसपछि अनि हामी यसको एक्टिभिटिजतिर जाउँला है त। सुरुमा त हामी मनी अथवा करेन्सी, मुद्रा, पैसा भनेको के हो भनेर बुझौँ। In the form of paper coins issued by government and accepted by face value is known as money or currency. सरकारले अथवा सरकारको केन्द्रीय बैंकले जारी गरेको कागजको या सिक्काको रूपमा र सबैले मान्यता, कानुनले मान्यता दिएको त्यस्तो खाले कुनै एउटा वस्तुलाई हामी पैसा भन्छौँ, मुद्रा भन्छौँ। अनि मनी एक्सचेन्ज भनेको त्यो पैसा अर्को देशको पैसासँग साट्नु पर्दछ, सर्टेन रेटमा साट्नु पर्दछ। त्यो साट्ने प्रक्रियालाई हामी एक्सचेन्ज भन्छौँ। The process of exchanging currencies of different countries is called money exchange. एउटा देशको पैसा अर्को देशको पैसासँग साट्ने प्रक्रिया हो त्यो। अर्को नम्बरमा छ the process of money exchange only can manage by central bank. कुनै पनि देशको केन्द्रीय बैंकले मात्रै पैसा साटफेर गर्ने नीति बनाउन पाउँछ, एक्सचेन्ज विनिमयको रेट तोक्न पाउँछ। अरू कसैले, अरू कुनै पनि देशका कुनै पनि बैंकले त्यसको अधिकार प्राप्त गरेका हुँदैनन्। नेपालको हकमा Nepal Central Bank of Nepal is called Nepal Rashtra Bank हो, एनबिआर भन्छौँ हामी। नेपालको सेन्ट्रल ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। त्यसपछि money is exchange by daily basis. यो मुद्रा एक देशको पैसा अर्को देशको साट्ने प्रक्रिया प्रत्येक दिन भइरहेको हुन्छ। प्रत्येक दिन त्यो देशको पैसाको डिमान्ड र सप्लाईको आधारमा कति डिमान्ड भयो, कति सप्लाई भयो, त्यसका आधारमा प्रत्येक दिन पैसाको चेन्ज गर्ने रेट बदलिरहेको हुन्छ, बनिरहेको हुन्छ। अनि यसमा अर्को छ बाइङ अर पर्चेजिङ रेट भन्ने पनि हुन्छ। बाइङ अर पर्चेजिङ रेट भनेको the exchange rate uses by the bank to buy foreign currencies भन्छ। यदि हामी विदेशमा गएर आयौँ र हामीसँग विदेशको पैसा छ भने त्यो विदेशको पैसा हामी ब्याङ्कमा गएर नेपाली पैसासँग साट्न चाहन्छौँ। त्यो साट्दा हामीले ल्याएको विदेशी पैसा ब्याङ्कले किन्छ, त्यसलाई हामी त्यो किन्ने दरलाई, किन्ने रेटलाई चाहिँ बाइङ रेट भन्छौँ। अर्को छ सेलिङ रेट। सेलिङ रेट भनेको यदि हामी कोही मान्छे, जेनरल मान्छे विदेशतिर जान चाह्यो, त्यो देशमा त नेपाली पैसा नचल्न सक्छ, चल्दैन। त्यसका लागि जुन देश जाने हो त्यही देशको पैसा अथवा डलर साट्नुपर्ने हुन्छ। त्यो साट्नका लागि हामी नेपालको ब्याङ्कमा जान्छौँ। ब्याङ्कले हामीले जति विदेशी पैसा लिन चाहन्छौँ त्यो उसले सेलिङ रेटमा उसले बेच्छ हामीलाई, त्यो कारणले सेलिङ रेट। यसमा त यसो विद्यार्थी भाइ बहिनीहरू धेरै झुकिएको भेट्छु म। बाइङ भनेको हामीले किन्ने रेट हो कि सेलिङ भनेको हामीले बेच्ने रेट हो कि भन्ने हुन्छ। हामीसँग ठ्याक्कै ब्याङ्कको उल्टा हुन्छ है त। त्यसपछि अर्को करेन्सी डिभ्यालुएसन भन्ने छ। डिभ्यालुएसन भनेको अर्को देशको पैसाको तुलनामा आफ्नो देशको पैसाको मूल्य घटेको अवस्था हो। याद गरौँ, अर्को देशको कुनै पनि देशको मुद्राको अथवा पैसाको तुलनामा आफ्नो देशको पैसाको मूल्य घटेको अवस्थालाई हामी डिभ्यालुएसन भन्छौँ अथवा मुद्रा अवमूल्यन भन्छौँ। Decreasing the value of own money against foreign currency भनेको छु मैले। विदेशी पैसाको तुलनामा आफ्नो देशको पैसाको मूल्य घटेको छ। घटेको छ भने हामीले साट्ने बेला थपेर दिनुपर्छ। त्यो कारणले डिभ्यालुएसन भएको बेला हामीले प्लस गरेर थपेर पैसा दिनुपर्ने हुन्छ। करेन्सी इभ्यालुएसन अथवा रिभ्यालुएसन भनेको हुन्छ अर्को। यो भनेको अधिमूल्यन हो। यसको भनेको नेपाली अथवा हामी हाम्रो कुरा गर्ने हो भने हाम्रो देशको पैसा अरू देशको तुलनामा हाम्रो देशको पैसाको भ्यालु बढेको, पैसाको पनि त मूल्य हुन्छ, पैसाको मूल्य बढेको अवस्थालाई हामी रिभ्यालुएसन अथवा इभ्यालुएसन भन्छौँ। यदि पैसाको मूल्य बढ्यो, नेपाली पैसाको मूल्य बढ्यो भने त विदेशतिरको पैसा साट्नलाई त थोरै पैसा तिरे पुग्छ मूल्य बढ्दा त। त्यो कारणले मूल्य बढ्यो भने त्यसको रेट चाहिँ घट्छ है, घट्छ र मूल्य घट्यो भने चाहिँ थपेर अथवा बढेर दिनुपर्ने हुन्छ। यति कुरा यी सर्ट क्वेसनका लागि भाइ बहिनीहरूलाई अत्यन्त उपयोगी हुन्छन् र मनी एक्सचेन्ज सिक्नभन्दा अगाडि यी टर्म्सहरू चाहिँ जान्नु जरुरी छ है त। अब यसपछि म कसरी एक्सचेन्ज हुन्छ भन्ने बारेमा फेरि भाइ बहिनीहरूलाई भन्ने छु र मात्रै प्र्याक्टिसमा जानेछु है त। मनी एक्सचेन्जमा सामान्यतया यी यहाँ मैले लेखेका यी रुल्सहरूलाई फलो गर्यो भने योभन्दा बढी केही पनि हुँदैन, यति भित्रबाट हामीलाई आउने गर्छ भाइ बहिनीहरू। त्यसैले यदि फर्स्टमा जानिराख्नुहोस्, Nepali money is exchange to foreign money. Nepali पैसालाई जुनसुकै विदेशी पैसामा साट्नु पर्यो है, नेपाली पैसालाई विदेशी पैसामा साट्नु पर्यो अथवा हामी नेपाली पैसा लिएर ब्याङ्कमा गएर अरूको देशको पैसा किन्न चाह्यौँ, लिन चाह्यौँ भने, किन्न चाह्यौँ भने त्यसको हामीले के गर्नुपर्छ भने त्यो नेपाली पैसालाई डिभाइड बाई एक्सचेन्ज रेट, त्यहाँ दिएको क्वेसनमा दिएको एक्सचेन्ज रेटले डिभाइड गर्नुपर्छ अथवा दुईटा रेट छन् भने सेलिङ रेटले चाहिँ डिभाइड गर्नुपर्छ। त्यसपछि अर्को फेरि विदेशी पैसालाई नेपाली पैसामा साट्नु पर्यो भने हामी विदेश गएर आयौँ भने हामीसँग त केही न केही विदेशी पैसा बचेको हुन्छ, त्यो विदेशी पैसालाई नेपालमा नेपाली पैसामा साट्न पर्यो भने त्यसलाई त्यहाँ दिएको क्वेसनमा दिएको एक्सचेन्ज रेटले मल्टिप्लाई गर्नुपर्छ, गुणन गर्नुपर्छ अथवा दुईवटा रेट छन् भने बाइङ रेटले चाहिँ मल्टिप्लाई गर्नुपर्छ है त। अर्को हुन सक्ने सम्भावना के भने इभ्यालुएसन अथवा रिभ्यालुएसन भन्न सक्छ। हामीले अघि भन्यौँ यो कुरा, रिभ्यालुएसन अथवा इभ्यालुएसन भनेको हाम्रो देशको पैसा विदेशी पैसाको तुलनामा मूल्य बढेको अवस्था हो। मूल्य बढेको अवस्था छ भने हाम्रो पैसाले त थोरै पैसाले धेरै किन्न, धेरै साट्न सकिने भयो। त्यो कारणले हामी यदि हाम्रो देशको पैसाको मूल्य बढेको छ भने त्यहाँ कति प्रतिशतले बढेको छ भनेको छ त्यति प्रतिशत बराबरको रकम चाहिँ सबट्र्याक्ट गरिदिनुपर्छ है, एक्सचेन्ज रेटबाट माइनस गरिदिनुपर्छ। अलि उल्टो जस्तो लाग्छ, मूल्य बढेको अवस्थामा त्यसको घटाइदिनुपर्छ, एमाउन्ट चाहिँ घटाइदिनुपर्छ भन्ने हो। अर्को डिभ्यालुएसन भनेको मूल्य घटेको अवस्था, नेपाली पैसाको मूल्य विदेशीको तुलनामा घटेको छ, घटेको छ भने त अब त्यही बराबरको अर्को देशको पैसा किन्न त धेरै रकम तिर्नुपर्ने भयो। त्यसले गर्दा मूल्य घट्यो भने थपेर तिर्नुपर्छ, एमाउन्ट अफ मनी थपेर तिर्नुपर्ने भएको हुनाले यसमा चाहिँ हामीले एड गर्नु, त्यहाँ कति प्रतिशतका दरले कति पर्सेन्टले भनेको छ त्यति पर्सेन्टको बराबरको एमाउन्टको रकम चाहिँ प्लस गरेर दिनुपर्छ है एक्सचेन्ज रेटमा। त्यसपछि अर्को फरक टाइपको चेन रुल भन्ने छ हामीसँग। चेन रुलमा हामीलाई यसरी दिएको हुन्छ, मैले यो इक्जाम्पल गरेको हो। एक्स जतिसुकै यो ABCDEF भनेको एमाउन्ट हो, मात्रा, एक्स वाइ जेड भनेको पैसा हो। यो एक्स भन्ने पैसा ए मात्रामा छ, त्यसको त्यो बराबर बिवाई हुन्छ भने अब ठ्याक्कै यहाँ वाइ भए यता पनि ठ्याक्कै वाइ ल्याउनुपर्छ है। भनेको अर्थ नेपाली पैसा बराबर डलर हो भने अब डलर बराबर यो यहाँ डलर भएपछि ठ्याक्कै यहाँ पनि डलर ल्याउनुपर्छ। नेपाली पैसा बराबर डलर, डलर यहाँ ल्याएपछि डलर बराबर पाउन्ड, उदाहरण भनेको मैले पाउन्ड फेरि यो यहाँ भएपछि ठ्याक्कै यहाँ पनि हुनुपर्छ, अनि पाउन्ड बराबर नेपाली पैसा। यसरी यो फर्मेटमा हामीले मिलाउनु पर्छ है। जहिले पनि हामीलाई यो फर्मेटमा कहिलेकाहीँ मिलाएर दिएको हुन्छ, तर जेनरली मिलाएर दिएको छैन भने पनि यसलाई यता यसलाई यता लान मिल्यो, यसलाई यता यसलाई यता ल्याउन मिल्यो, यसलाई उता उसलाई यता ल्याउन पनि मिल्यो। यसरी यताउति ल्याएर यसलाई माथि यसलाई तल गर्न पनि मिल्यो। यो हाम्रो यो चेन रुल मिल्ने गरी है बाबु, यो यहाँ छ, यो मुद्रा जे हो त्यो ठ्याक्कै यहाँ हुन पर्यो, यो मुद्रा जे हो त्यो ठ्याक्कै यहाँ हुन पर्यो, अनि यो बराबर यो हुन पर्यो। यति भइसके यसरी मिलाइसकेपछि अनि यो इक्वल टुदेखि लेफ्ट ह्यान्ड साइडका एएक्स सिवाई यो इजेड मैले जुनसुकै रकम हुन सक्छ यसलाई यतैपट्टि मल्टिप्लाई गर्ने लेफ्टपट्टि, अनि राइटपट्टि बिवाई डिजेड र एफएक्स छ त्यसलाई दायाँपट्टि नै मल्टिप्लाई गर्ने। अनि गरिसकेपछि दुवैतिरको मल्टिप्लाई गरेपछि एकतिर नम्बर आउँछ, रकम आउँछ, अर्कोतिर भेरिएबल आउँछ एउटा, किनभने यहाँ त दिएको हुँदैन नि त, नदिएको भेरिएबल आउँछ। त्यो क्यालकुलेसन गरिसकेपछि त्यसको रेट हामीलाई थाहा भइहाल्छ, यति बराबरको यति रेटले अथवा यति मनीले यति साट्न सकिन्छ भनेर थाहा हुन्छ। यो चेन रुल एउटा अलि भाइ बहिनीहरूलाई थोरै समस्या सोच्न पर्ने बनाउने भनेको यसले मात्रै हो, अरू त केही छैन। हेर्नुहोस्, यति जान्यो भने यतिले हामीलाई मनी एक्सचेन्ज पुरै पुग्छ, यसबाट 5 मार्क्स आउने हो है त। अब हामी प्र्याक्टिस सुरु गरौँ। यहाँ एउटा प्रश्न दिएको छ, भाइ बहिनीहरूले हेर्नु पर्यो। म यो प्रश्न भाइ बहिनीहरूको अगाडि राखेँ। यहाँ हामीलाई बाइङ रेट र सेलिङ रेट 1 US डलरको दिएको छ। बाइङ रेट चाहिँ 131.44, 131.44 अनि सेलिङ रेट चाहिँ 132.04 हुन्छ भनेर दिएको छ। यति मात्रै यो गिभन भएको हामीलाई। एमा हामीलाई सोध्छ under what condition does the bank use the buying rate, कति बेला ब्याङ्कले बाइङ रेट युज गर्छ भन्छ है त।
अघि हामीले भनिसक्यौँ, छलफल गरिसक्यौँ, बाइङ रेट भनेको उसले बाई गर्दा, ब्याङ्कले बाई गर्दा, ब्याङ्कले पर्चेज गर्दा मात्रै, फरेन करेन्सी पर्चेज गर्दा मात्रै युज गर्छ है। Bank uses the buying rate while purchasing the foreign currency. ल, विदेशी पैसा जनताबाट किन्दा लिँदा उसले बाइङ रेटको युज गर्छ भन्ने कुरा हामीले लेख्यौँ। ब्याङ्क हो यो, ब्याङ्क युजेज। अब हामी दोस्रो नम्बरमा छ हामीलाई how many dollars should the bank buy or sell to make a profit of rupees 3300। ल, ब्याङ्कलाई प्रफिट कति हुनु पर्यो भने ब्याङ्कलाई प्रफिट चाहिँ नेपाली रुपिज NRS 3300 भएको छ अरे। यति पैसा ब्याङ्कलाई नाफा हुँदा उसले कति डलर किनेको र बेचेको रहेछ। किन्दा र बेच्दा फाइदा हुन्छ, हेर्नुहोस् त यहाँ किन्दा थोरैमा किन्छ, बेच्दा अलि धेरैमा किन्छ, त्यो बिचको फाइदा हो ब्याङ्कलाई। किन्दा र बेच्दा कति फाइदा हुन्छ भनेर सोधेको छ। हामीलाई डलर दिएको छैन, कति डलर हो थाहा छैन। डलर दिएको भएदेखि त डलर इन्टु बाइङ रेट हैन, अनि डलर इन्टु सेलिङ रेट गर्थ्यौँ, अनि एसपी माइनस सिपी गरेपछि प्रफिट आइहाल्छ। छैन थाहा भएको, त्यो कारणले हामीले यहाँ सर्ट रिक्वायर्ड डलरलाई चाहिँ एक्स सपोज गरौँ है त। Let the required dollar be X. ल, एक्स डलर खरिद बिक्री गरेको रहेछ ब्याङ्कले भन्नुपर्छ है। अब त्यसो भए उसले कतिमा किनेको रहेछ त ब्याङ्कले? Selling price, sorry buying price CP of X dollar equal to, अब यो बाइङ रेटले कस्ट प्राइस भनेको त किनेको हो, यसले 131.44 मल्टिप्लाई बाई एक्स गर्नुपर्छ। यो भनेको के हो भने 131.44 एक्स नै हो। अब एसपी निकालौँ, SP of X dollar equal to selling price छ 132.04 अनि एक्स गर्दै भइहाल्छ, मल्टिप्लाई गर्दा यस्तै आउँछ। अब हामीलाई थाहा छ प्रफिट भनेको एसपी माइनस सिपी है त। We know profit equal to selling price minus cost price हो। हामीलाई प्रफिट दिएको छ 3300 इक्वल टु एसपी भर्खर हामीले 132.04 एक्स गर्यौँ माइनस यतापट्टि 131.44 एक्स गर्यौँ है त। अब 3300 भयो, यतापट्टि चाहिँ माइनस गरिदिउँ है। माइनस गर्दा कति आउँछ हेरौँ त। हामीलाई 132.04 माइनस 131.44 गर्नु पर्यो, गर्दा हामीलाई आउँछ 0.6 एक्स आउँछ। अब यो 0.6 र एक्स मल्टिप्लाई छ, यतापट्टि आउँदा डिभाइड हुने भइहाल्यो। 3300 divided by 0.6 equal to x. अब यतातिर गरौँ हामी यहाँनिर है त, यो लामो भएछ। त्यसपछि हामी डिभाइड गर्छौँ 3300 डिभाइडेड बाई 0.6, यसो गर्दा हामीलाई 55,000 आयो है त। Therefore x equal to 55,100, sorry यो भनेको डलर हो, हामीले डलर एक्स गरेका छौँ। अनि hence bank buy bought BOUGHT है, bought and sold US dollar 5500, यो यसको आन्सर भइहाल्यो है त। अब हामीलाई सी नम्बरमा के सोधेको छ हेरौँ है। बी नम्बरको यसरी दिएको छैन भने यसरी हामी निकाल्न सक्छौँ। अब हामीलाई सीमा हेरौँ त। If Ishan needs US dollar 5000, Ishan भन्ने मान्छेलाई 5000 US dollar चाहिएको छ। अनि फेरि for higher study to America and the bank charges 0.5% as commission, how much Nepali rupee does he require भन्छ है। ल 5000 चाहिएको छ उसलाई, निड चाहिँ US dollar 5000 हो है त। अनि त्यसपछि कमिसन चाहिँ ब्याङ्कले 0.5% लिन्छ। अब ध्यान दिउँ त, यो कमिसन हामीलाई कहिलेकाहीँ हामीले साट्न जाँदा पनि ब्याङ्कले लिन्छ, हामीले बाई गर्दा पनि ब्याङ्कले लिन्छ है। त्यो सर्भिस चार्ज हो, त्यसैले ब्याङ्कहरू बन्ने गर्छन्। अब यसमा चाहिँ हामीले जति हो त्यसको नेपाली रुपिस, त्यसमा फेरि 0.5% एड गरेर थपेर ब्याङ्कलाई तिर्नुपर्छ है त। अब हामी पहिला सुरुमा यसको हामीलाई नेपाली रुपियाँ हेर्नु त, यो युएस डलरलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो है त। यहाँ ल exchanging US dollar to Nepali currency, Nepali currency. ल करेन्सी के गर्नुपर्छ, विदेशीलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो भने मल्टिप्लाई गर्नुपर्छ भनेर हामीले सुरुमै भनेका हौँ। त्यो कारणले मल्टिप्लाई गर्नु पर्यो उसको सेलिङ रेटमा, किनभने हामीले त ब्याङ्कबाट किन्ने हो भने ब्याङ्कले हामीलाई बेच्ने हो। सेलिङ रेटमा हामीसँग छ 132.04 इन्टु 5000 US dollar चाहिएको हो। ल अब कति भयो त एनआरएस, नेपाली पैसा कति चाहियो होला भनेर हेरौँ है। नेपाली पैसा चाहिएको छ हामीलाई 132.04 मल्टिप्लाई बाई 5000 गर्दा हामीसँग आयो 6,60,200। ल 660200 यति चाहियो। यतिले मात्रै पुगेन, अब यसमा फेरि थप्नु पर्यो कति त भन्दा 0.5% कमिसन ब्याङ्कको पनि जोड्नु पर्यो है त। Adding the commission 0.5% ल जोडौँ त, इक्वल टु हामीसँग 660200 प्लस 0.5% अफ यही रकमको, यही 660200 यसको चाहिँ जोड्नुपर्छ। अब हामीसँग भयो 660200 प्लस, हेरौँ है त, अब यसलाई जेरो, यसलाई हामी पहिला सुरुमा 0.5 डिभाइड बाई 100 गरे पनि भयो, सजिलो हुन्छ। अनि 660200, अब यसको मल्टिप्लाई चाहिँ गरौँ हामी। यसो गर्दा के आउँछ भने 660200 प्लस, यहाँ म गरी देखाएँ 0.5 divided by 100 into 660200। ल 3301 आउँछ, 330 यो कमिसन हो ब्याङ्कले लिने। अनि यहाँ हामी जोडौँ यसलाई, therefore plus 660200 गर्दा उसले तिर्न पर्ने भयो NRS 663501 है त। $5000 सार्दा र कमिसन पनि तिर्दा he should pay NRS 663501 है त। यसरी चाहिँ हामी निकाल्न सक्छौँ है भाइ बहिनीहरू। यस्तो खालको प्रश्नहरू, यो अलिक फरक टाइपको प्रश्न, यस्ता खालको प्रश्नहरू अलिक बढी आउँछ इक्जाममा कि भन्ने लाग्छ मलाई। त्यो कारणले यहाँबाट भाइ बहिनीहरूले तयारी गर्नु पर्यो र बाँकी रहेका प्रश्नहरू यहाँ स्क्रिनमा छन्, यी प्रश्नहरूको सल्भ गर्नु पर्यो।